दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। फिफा विश्वकप गोल्डेन बुट कति मूल्य पर्छ, आज हामीले यस समाचारमा जानकारी दिनेछौँ। र त्यसैगरी बाल लडाकु मुद्दामा प्रचण्ड बाबुरामलाई क्लिन चिट र भारतसँगको सीमाबारे हर्क साम्पाङले मागे रासपाको धारणा। बजेट निर्माण प्रक्रियामा थप व्यवस्थित बनाइँदै अर्थमन्त्रीको बोलीमा दुई तिहाईको दम्ब। 6 महिनाभित्र भदौ 23 र 24 भन्दा ठूलो आन्दोलन गरेर बालेन सरकार हटाउँछौँ, महेश बस्नेतको टिप्पणी। आसाममा भारतीय सेनाको विमान दुर्घटनामा हुँदा आगो लाग्यो र अहिले त्यहाँको विवरण आउन बाँकी। भाषा, साहित्य र संस्कृति बलियो नभएसम्म राष्ट्रको समृद्धि पूर्ण हुन सक्दैन, सञ्चार मन्त्री तिमिल सिन्हाको भनाई। किन पक्राउ परे त सेफ सन्तोष शाह? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। पहिलो र विशेष खबर रहेको छ, सेफ सन्तोष शाह पक्राउ पर्नु भएको छ। पक्राउ पर्नुको मुख्य कारण के हो, हामीले तपाईँहरूलाई जानकारी दिँदैछौँ। सेफ सन्तोष शाह पक्राउ परेका छन्। शुक्रबार राति उनलाई महोत्तरीबाट प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार जिल्ला अदालत काठमाडौँबाट बैंकिङ कसुर सम्बन्धीमा पक्राउ पूर्जी जारी भएको उनलाई जिल्ला नियन्त्रणमा लिएको छ। गैरधरा स्थित एक रेस्टुरेन्ट खरिदका क्रममा बैंकिङ कसुर गरेको आरोपमा शाह विरुद्ध मुद्दा दर्ता भएको थियो। आरोप अनुसार उनले उक्त रेस्टुरेन्ट 1 करोड 30 लाख रुपियाँमा खरिद गरे पनि सम्झौता अनुसारको सम्पूर्ण रकम भुक्तानी नगरेको बताइएको छ। रेस्टुरेन्ट बिक्रीकर्ता शकुन्तला अधिकारी थापाले बाँकी रकम नपाएको भन्दै शाह विरुद्ध बैंकिङ कसुर सम्बन्धी मुद्दा दायर गरेकी थिइन्। सोही मुद्दाको आधारमा अदालतबाट पक्राउ अनुमति प्राप्त भएपछि प्रहरीले उनलाई महोत्तरीबाट पक्राउ गरेको हो। उनले रेस्टुरेन्ट खरिदेर पैसा नतिरेको भन्ने समाचार बाहिर आएको छ। अब के हुन्छ त्यो प्रहरीले नै गर्नेछ। असममा भारतीय सेनाको विमान दुर्घटना भएको छ। आगोलागी भएको समाचार पनि हामीले भर्खरै प्राप्त गरेका छौँ। असमको जोरहा स्थित भारतीय वायु सेनाको एयरबेसमा शनिबार AAN-32 मालवाहक विमान दुर्घटनाग्रस्त भएको हो। अवतरणका क्रममा विमानमा आगोलागी भएपछि यो दुर्घटना भएको हो। प्रारम्भिक जानकारी अनुसार विमानले एयरबेसको रनवेमा सुरक्षित अवतरण गरेको थियो, तर अवतरण लगत्तै विमानबाट अचानक आगोको मुस्लो निस्किएको देखिएपछि दुर्घटना भएको हो। आगोलागी सुरु हुन साथ एयरबेभित्र दौडधुप मचिएको थियो र वायु सेनाको आपतकालीन उद्धार टोली तत्काल परिचालन गरिएको थियो। घटनाको जानकारी प्राप्त हुन साथ एयरबेसको दमकल गाडीहरू र द्रुत प्रक्रिया टोलीहरू घटनास्थलमा पुर्याइएको थियो। आगो नियन्त्रणमा लिन तथा विमानमा सवार चालक दल र अन्य कर्मचारी सुरक्षित रूपमा बाहिर निकाल्न तत्कालीन उद्धार अभियान सञ्चालन गरिएको थियो। हालसम्म भारतीय वायुसेना सवार व्यक्तिहरूको अवस्था, दुर्घटनाको वास्तविक कारण के हो, आधिकारिक जानकारी भने सार्वजनिक भएको छैन। त्यो आधिकारिक रूपमा जानकारी हुने नै छ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। अब सुरु गरौँ हामीलाई थाहा छ कि अर्थमन्त्रीको बोलीमा दुई तिहाईको दम्ब देखिएको छ। आर्थिक वर्ष 2083-84 का लागि अर्थमन्त्री डाक्टर स्वयं वाग्लेले पेश गरेको बजेट संघीय संसदमा छलफल भएको छ। विपक्षी दलले बजेटका प्रावधान र अर्थमन्त्री वाग्लेले करका दर हेरफेर गरेको विषय उठाउँदै उनीमाथि संसदीय छानबिन समितिको माग गरेका छन्। सत्ता पक्षकै कतिपय सांसदले समेत बजेटका सम्बन्धी करको दर हेरफेर गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। संसदमा आठे ओठे जवाफ मजाकमा उठाउँछन् छानबिन समिति। दुई तिहाई नजिकको बहुमत पाएको रासपाका तर्फबाट अर्थमन्त्री बनेका डाक्टर वाग्ले भने संसदमा बैठकहरूमा कम विनयशील सुनिन थालेका छन्। आफूमाथि उठेका प्रश्न र आलोचना बटरोट प्रक्रिया दिइरहेका अर्थमन्त्री वाग्लेले शुक्रबार प्रतिनिधि सभाको बैठकमा रोस्टममै उभिएर बजेट पुनर्लेखन गर्न अब अर्को बजेट कुर्नु पर्ने भन्दै ओठे जवाब दिएका छन्।
बजेटमा करको दर हेरफेर भएको छेडखानीमा स्पष्टीकरण दिनुको सट्टा सांसदले बजेट नपढेको जस्तो तर्क गरेर कमजोरी ढाकछोपमा लागेको अर्थमन्त्री वाग्लेले एमाले सांसदको नामै किटेर पुनर्लेखनको मागलाई खारेज गरिदिएका छन्। एमालेका तर्फबाट निर्वाचित सांसद राजेन्द्र राईले बजेट पुनर्लेखन गर्न माग गरेपछि उनले राईको नाम नै लिएर अर्को वर्ष कुर्न भन्दै उठे जवाफ फर्काएका छन्। सांसदहरूले उठाएका प्रश्नको जवाब दिने सन्दर्भमा उनले आफूमाथि उठेका प्रश्न स्पष्टीकरण दिनुको सट्टा सांसदहरूले बजेट अध्ययन नगरेको सुनेको भन्दै र यस्तो भनेको भरमा यस्तो नहुने बताएका छन्। यसअघि बजेटको आलोचना गरेको भन्दै उनले पत्रकारहरूसँगको माइक्रोसफ्ट वर्ड फाइल चलाउन नखोजेको प्रतिक्रिया दिएका थिए। विपक्षी दलहरू सांसदहरूले बजेटका करका दर हेरफेर प्रश्न गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिन समिति गठन गर्नुपर्ने माग जारी राख्दै सरकारले यति सस्तो संयन्त्र निर्माणलाई स्वीकार गरेको छ। संघीय संसदको दुवै सदनमा विपक्षी दलका सांसदहरूले करको दर हेरफेर बटमा बोल्दै अर्थमन्त्रीमाथि छानबिन गर्नुपर्ने माग गर्दै आएका छन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा, सार्वजनिक लेखा समितिदेखि चौतर्फिक रूपमा अर्थमन्त्री वाग्ले माथि छानबिन हुनुपर्नेमा जोरदार रूपमा सबैले उठाएका छन् आवाज। तर स्वर्णिम वाग्लेले भने दुई तिहाईको दम्ब देखाइरहेका छन्। भारतको सीमाबारे हर्क साम्पाङले रासपासँग धारणा राखेका छन्। रासपाले भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। हो दर्शक महानुभावहरू, हर्क साम्पाङ राईले भारतको विषयमा धारणा के हो भन्ने कुराहरू प्रश्न पार्न खोजेका छन्, तर त्यसको प्रश्न जवाफ नआएको भन्दै उनले यस्तो बताएका छन् र यसलाई पनि कसरी लैजाने भन्ने विषयमा रासपाले दुई तिहाईको दम्ब देखाएको भन्दै आलोचना आलोचना भएको छ। रासपाको दुई तिहाईको दम्ब धेरै टिक्न नसक्ने भन्दै विपक्षी दलहरू जोडतोडका साथ लागिरहेका छन्। जोडतोडका साथ लाग्नुको मुख्य कारण भनेकै यही हो भन्ने कुरा देखिएको छ। उता हर्क साम्पाङ राईले, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले भारतको सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नै संसदमा बोलेको विषय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको धारणा मागेका छन्। रासपा सभापति रवि लामिछानेलाई खुला पत्र लेखेर अध्यक्ष साम्पाङले नेपालले प्रधानमन्त्रीको अभिव्यक्तिबारे पार्टीको धारणा सार्वजनिक गर्न माग गरेका छन्। मिति 2083 2/17 गते बसेको प्रतिनिधि सभाको बैठकमा तपाईँको पार्टी सदस्य तथा नेपाल सरकारको प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूले सोधेका प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि सम्बन्ध तपाईँहरूको पार्टीको आधिकारिक धारणा के हो सो सार्वजनिक गरिदिन यो खुला पत्र मार्फत अनुरोध गर्दछु, साम्पाङले फेसबुक मार्फत सार्वजनिक गरेका छन्। यसको वास्तविक के हो भन्ने कुराहरू बताउन समेत उनले माग गरेका छन्। बाल लडाकु मुद्दामा प्रचण्ड बाबुरामलाई क्लिन चिट मिलेको छ। सशस्त्र द्वन्द्वको क्रममा बाल सैनिक प्रयोग गरेको मुद्दा तत्कालीन नेतृत्वकर्ताका रूपमा पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध लगाइएको युद्ध अपराधको अभियोजनमा एक प्रकारको क्लिन चिट भएको छ। तत्कालीन पार्टी नेतृत्वले बाल लडाकुलाई भर्ना गरी युद्धमा प्रयोग गरेको विषयलाई लिएर युद्ध अपराधमा अभियोजन गर्न दायर रिटमा शुक्रबार परमादेश दिन अस्वीकार गरेको हो। शुक्रबार न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको इजलासले संक्रमणकालीन न्यायका प्रश्नहरू सत्य तथ्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत सम्बोधन गर्ने संवैधानिक व्यवस्था गरेको भन्दै तत्काल अभियोजनका लागि परमादेश दिन अस्वीकार गरेको हो। बाल लडाकु प्रयोग गरी युद्ध अपराध गरेको विषयमा लिएर तत्कालीन नेकपा माओवादीका आबद्ध बाल लडाकु लेनिन विष्टले रिट दायर गरेका थिए। शुक्रबार संयुक्त इजलासले दिएको आदेशमा भनिएको छ, निवेदकहरूले उल्लेखित आयोगहरू समक्ष उजुरी दर्ता गरिसकेको र आयोगबाट 2080 जेठ 25मा पत्र मार्फत सो सम्बन्धी जानकारी प्रदान गरिएको देखिन्छ। तसर्थ सशस्त्र द्वन्द्वको समयमा भएका कमान्डरहरूका निर्णयहरूका लागि व्यक्तिगत जवाबदेहिताको प्रश्न खुला नै रहेको र यसको संवैधानिक रूपमा स्थापित संक्रमणकालीन न्याय सम्प्रमतबाट तयार प्रतिवेदन सिफारिस मार्फत सम्बोधन हुने नै हुँदा यसमा थप केही बोलिरहन नपर्ने देखिन्छ। तर सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको तेस्रो संशोधन मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषाबाट बाल सैनिकको प्रयोगलाई वञ्चित गरेको महसुस गरेको इजलासले भनेको छ। यसलाई समेट्ने गरी कानुन निर्माण गर्न सरकारी निकायको नाममा निर्देशात्मक आदेश समेत जारी भएको छ। तर अहिलेलाई भने बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्डलाई क्लिन चिट मिले जस्तै भएको छ। अब लागौँ विश्वकपतर्फ। यति बेला विश्वकप चलिरहेको छ। फिफा विश्वकप गोल्डेन बुट कति मूल्यको पर्छ त आउनुहोस् जानौँ। फिफा विश्वकप 2026 सुरु भइसकेको छ। यस वर्षको प्रतियोगितामा मेक्सिको, अमेरिका र क्यानाडाले संयुक्त रूपमा आयोजित गरेका छन्। विश्वकप सुरु भएसँगै शीर्ष गोलकर्ताले कति पुरस्कार रकम पाउँछन् भनेर बताउनेछौँ। फिफा विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीलाई गोल्डेन बुट ट्रफी प्रदान गरिन्छ। यद्यपि गोल्डेन बुट विजेताले फिफाबाट कुनै पुरस्कार रकम पाउँदैनन्। यद्यपि गोल्डेन बुट आफैमा धेरै उच्च मूल्यवान छ। यो बुट सुनले बनेको भने हुँदैन। यो पितल सहित विभिन्न धातुहरूको मिश्रण हो। यसबाहेक गोल्डेन बुट सुनले लेप गरिएको भने हुन्छ। यसको तौल लगभग 1 किलोग्राम हुन्छ। रिपोर्टहरूका अनुसार 5 करोड नेपाली रुपियाँसम्मको हुन्छ। यद्यपि फिफाले आधिकारिक रूपमा यसको मूल्य भने जारी गरेको छैन। गत फिफा विश्वकपमा गोल्डेन बुट फ्रान्सका केलिएन एम्बाप्पेले जितेका थिए। उनको सिजनमा सबैभन्दा धेरै 8 गोल गरेका थिए, जसमा अर्जेन्टिना विरुद्धको फाइनलमा ह्याट्रिक पनि समावेश थियो। अर्जेन्टिनाका लियोनेल मेस्सी सूचीमा दोस्रो स्थानमा थिए। उनले 7 गोल गरेर लेम्बुस बुट घर लिए। यस वर्षको फुटबल विश्वकप धेरै हिसाबले सबैभन्दा ठुलो हुनेछ। यो प्रतियोगिता तीन देशहरूमा मेक्सिको, संयुक्त राज्य अमेरिका र क्यानाडाको संयुक्त रूपमा आयोजना गर्ने यो पहिलो पटक हो। यसबाहेक यो पहिलो पटक हो कि प्रतियोगितामा 48 टोलीले भाग लिनेछन्, जुन पहिलो 32 थियो। र अहिले भने यति भएको छ। त्यो बुटको मूल्य 5 करोड नेपाली बराबर पर्ने हामीलाई जानकारी प्राप्त भएको छ। र फुटबल खेलमा खेलिने बुट जसले धेरै गोल गर्छ उसैलाई मिल्ने गर्दछ। अरू पुरस्कार भने त्यस्तो केही मिल्दैन, तर उनलाई त्यही मिले बापत नेपाली 5 करोड भन्दा बढीको मूल्य पर्न सक्ने त्यो बुटको मूल्य हामीलाई समायोजन भनेर त्यहाँबाट हामीलाई समाचार प्राप्त भएको समाचार पनि हामीले तपाईँहरूलाई बताएका छौँ। कृपया नमस्कार।